Everyone, welcome to my channel. र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेट हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। र स्टोरीहरू मन परिरहेको छ भने कमेन्ट गर्न, सजेसन गर्न नबिर्सिनु होला। फुल स्टोरी सुनेर साथ दिनु है। आज पनि स्टोरी लिएर आइसकेको छु। र आजको स्टोरी चाहिँ के हुन्छ भने एकजना किसानको के है, अनि उहाँले चाहिँ स्याउ लगाउनु भएको हुन्छ, स्याउ खेती लगाउनु भएको हुन्छ, अनि एकदम राम्रो हुन्छ के है। अनि त्यस पछाडि एउटा मठमा लगिदिनुहुन्छ होइन, भगवान्को आराधना गर्ने ठाउँमा लगिदिनुहुन्छ। अनि त्यहाँ चाहिँ एउटा साधु बाबाले चाहिँ ढोका खोल्नुहुन्छ क्या, जहिले उहाँले ढोका खोल्नुहुन्छ त्यहाँको गेटको। अनि त्यसपछि मैले यो हजुरको लागि लिएर आइदिएको, मेरो यसपालि एकदम राम्रो भयो स्याउ खेती, र तपाईँको लागि यो गिफ्ट भेट भनेर दिनुहुन्छ। अनि त्यसपछि अब त्यो मठको होइन ढोका खोल्ने मान्छे, अनि त्यस पछाडि म यो लायकको त छैन, यो त मेरो गुरुजीलाई गर्नुपर्छ भनेर दिनुहुन्छ कि। अनि त्यसपछि गुरुजी यो किसानले लिएर आउनुभएको हजुरको निम्ति भनेर बताउनुहुन्छ। अनि त्यस पछाडि अनि गुरुजीले पनि अब त्यहाँ ज्ञान दिने गुरुजी उहाँ चाहिँ, अनि उहाँले चाहिँ यो त मेरो लागि हुन सक्दैन, पक्कै पनि भगवान्ले एकजना बुढो बाजे हुनुहुन्छ, उहाँलाई सन्चो छैन, रिकभरी हुँदै हुनुहुन्छ र त्यसको लागि पनि लिएर पठाउनु भएको होला भनेर। अनि उहाँले चाहिँ त्यो बुढो बाजेबाट पास गर्नुहुन्छ कि त्यो स्याउ है। अनि त्यसपछि त्यो स्याउ देखेर बुढो बाजे पनि एकदम धेरै खुसी हुनुहुन्छ, ओहो कस्तो राम्रो स्याउ, मैले अहिलेसम्म यस्तो देखेको थिइनँ, मेरो लागि त यो होइन, पक्कै पनि मेरो लागि जसले सेवा गर्नुभएको छ, म किचनमा काम गर्ने त्यो बाजेलाई दिन्छु भन्नुहुन्छ कि कुक जसले उहाँलाई खुवाइरहनु भएको थियो, जसले उहाँको सेवा गरिरहनु भएको थियो कि। अनि उहाँले पनि कुकपट्टि पास गर्नुहुन्छ है, कुकपट्टि पास गर्नुहुन्छ, उहाँले राख्नुहुन्न कि। अनि त्यस पछाडि के हुन्छ भने अनि कुकले पनि त्यो देखेर छक्क पर्नुहुन्छ, कति राम्रो स्याउ हो, कस्तो राम्रो, यो त मेरो लागि पक्कै पनि होइन होला, अब म कसलाई दिउँ त, के गरौँ त भनेर भन्दाखेरि अनि त्यस पछाडि नयाँ कुक त्यहाँ भर्खरको यङ कुक पनि काम गर्नलाई सुरु गर्नुभएको हुन्छ कि। अनि उसलाई हौसला मिल्छ नयाँ नयाँ, ओहो यो ठाउँमा त्यस्तो यस्तो यस्तो कुरा पाउँदो रहेछ, यति राम्रो राम्रो भयो भनेर हौसला मिल्छ भनेर दिन्छु भनेर दिनुहुन्छ। अनि त्यसपछि नयाँ कुक पनि एकदम धेरै खुसी हुनुहुन्छ, कस्तो राम्रो स्याउ, यो त कसको लागि, मेरो लागि त होइन होला, कसलाई दिउँ त भनेर सोच्दाखेरि अनि सधैँ उहाँ मठमा आउँदाखेरि, त्यो आश्रममा आउँदाखेरि जहिले ढोका खोल्नु जसले खोल्नुहुन्थ्यो त्यो खोल्ने होइन साधु जो हुनुहुन्छ नि, पहिला गेटमा जसलाई स्याउ छोडेर जानुभएको थियो, जसले गुरुलाई पास गर्नुभएको थियो, उहाँलाई नै दिन्छु म, उहाँले कति सेवा गर्नुभएको छ, हामी हरेकको गेटमा बसेर हरेकलाई यताउताहरू सम्झाउने कुराहरू सम्झाएर भित्र गर्ने, हाम्रो सेवा गर्ने, जान पऱ्यो भने ढोकाहरू खोलिदिने, ऊहरू गर्ने, उहाँले धेरै सेवा गर्नुभएको छ, उहाँलाई नै दिन्छु म भनेर दिनुहुन्छ। अनि त्यसपछि यो स्याउ तपाईँको लागि मेरो तर्फबाट भेट भयो, यति राम्रो स्याउ मैले देखेको थिइनँ भनेर अनि त्यसरी नै दिनुहुन्छ क्या, जसरी सबले पास गरिरहनु भएको थियो। र अनि उहाँ त्यो देखेर मुसुक्क हाँस्नुहुन्छ कि मैले नै पास गरेको स्याउ मबाट नै आइपुग्यो, भगवान्को इच्छा यही नै थियो होला सायद, पक्कै पनि यो मेरै लागि आएको हुनपर्छ भनेर कि है। र साँच्चै हामीले पनि यो त्यो स्याउ र त्यो साधुको कथा भन्दा पनि के हाम्रो लाइफको कर्मको कथा हो कि, कर्मको हो कि है। जस्तो कर्म गर्छ, जस्तो कुरा तपाईँले अरूको निम्ति गर्नुहुन्छ, त्यो कुरा तपाईँको लागि रिटर्न ब्याक आउँछ है। त्यही भएर राम्रो आफ्नो लागि भए पनि राम्रो सोच्ने, अरूको लागि, अरूलाई भए अरूलाई राम्रो गर्ने गर्नुपर्छ कि, किनभने तपाईँले गरेको त्यो कुराहरू कतै न कतैबाट तपाईँलाई रिटर्न ब्याक आउँछ है। त्यही भएर सक्नुहुन्छ एकदम राम्रो गर्नुहोस्, सक्नुहुन्न अरूको नराम्रो पनि नगर्नु भनेर बताइन्छ नि त है। त्यही भएर खुसी हुनु र मैले जस्तो कुराहरू गर्छु त्यो मलाई एकदम एक दिन रिटर्न ब्याक आउँछ भनेर आनन्दित भएर आफूले गरेको कर्ममा चाहिँ एकदम इमान्दारीका साथ त्यो गर्नु कि फेरि मैले त केही गरेको थिइनँ किन यस्तो भयो भनेर नसोच्नु है। Thank you everyone, have a nice day. खुसी हुनु, आनन्दित हुनु।